कमलेश, हिन्दूहरूको महान पर्व बडा दशैं आजबाट सुरु भएको छ। माहौल कस्तो छ, कसरी गरियो घटस्थापना, जानकारी गराउनुहोस्।
आज महोत्तरीका विभिन्न शक्तिपीठहरूमा बिहानैदेखि कलश स्थापना गरिएको छन्। त्यसमध्ये महोत्तरीको मटिहानीमा आज बिहान भव्य कलश यात्राको आयोजना गरियो। कलश यात्रामा यहाँका राजनीतिकर्मी, बुद्धिजीवी, स्थानीय भर भलाद्मीहरूको उल्लेख्य रूपमा सहभागिता रहेको थियो।
घटस्थापना गर्दाखेरि के कस्ता कार्यहरू वा विधिहरू गरियो, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
घटस्थापना आज बिहानै प्रत्येक नेपालीहरूको घर घरमा बिहान धार्मिक तलाउहरूबाट, पोखरीहरूबाट पानी ल्याई आफ्नो कुल देवताको निर घैँटो बसाएर घटस्थापना गरिएको छ भने महोत्तरीको प्रसिद्ध शक्तिपीठ सोनामाई माईस्थान र मटिहानीमा जलेश्वरको राजदेवी मन्दिरमा भव्य कलश यात्राको पनि आयोजना गरियो र कलश यात्रामा पनि विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो र ग्रामीण क्षेत्रमा आज 9 दिनसम्म भजन कीर्तनहरूको आयोजना गरिएको छ।
व्यवस्थापन समितिहरू विभिन्न मन्दिरहरूमा हुने गर्दछ र व्यवस्थापनमा पनि लाग्ने गर्छ। यो व्यवस्थापन जसरी यहाँले भन्नुभयो मटिहानीमा कलश यात्रा गरियो भने यो व्यवस्थापनका लागि चाहिँ कति अगाडिबाट त्यहाँ खबरहरू गरिन्छ या चाहिँ स्वतःस्फूर्त रूपमा स्थानीयहरू त्यहाँ जम्मा हुन्छन्, के छ?
महोत्तरीको मटिहानी, जलेश्वर, गौशाला र बर्दिवासमा भव्य पण्डाल निर्माण गर्नका लागि एक महिनादेखि नै लागेको हुन्छन् र प्रत्येक पण्डालमा कलात्मक दुर्गा भवानीका मन्दिर मूर्तिहरू बनाइन्छन् र प्रत्येक त्यो शक्तिपीठहरूमा स्थानीयहरूले स्वतःस्फूर्तमा चन्दाहरू दिने गरेको छन् र त्योबाट मन्दिरहरूमा पण्डाल, भव्य पण्डाल निर्माण गरिएको छ र 9 दिनसम्म यहाँ ती शक्तिपीठहरूमा भव्य मेला लाग्ने गरेको छ।
कमलेश, स्थानीय प्रशासन त्यसै गरी सुरक्षा व्यवस्थापनको पाटोलाई पनि जोड दिनुहोस् न। सुरक्षा व्यवस्थापन कसरी मिलाइन्छ? हुन त विभिन्न क्लबहरू हुन्छन्, विभिन्न समूहहरू पनि यो बडा दशैंको समयमा स्वतःस्फूर्त रूपमा त्यहाँ लाग्ने गर्छन्, कसरी चाहिँ व्यवस्थापन गर्छ? किनभने जमात वा सङ्ख्या धेरै हुन्छ।
यहाँका स्थानीय प्रशासनले महोत्तरीको मटिहानी, सम्सी, लोहारपट्टि, गौशाला, जलेश्वर र बर्दिवासमा दिनभरि नेपाल प्रहरीका गस्ती पनि परिचालन गरिएका छन् र सशस्त्र प्रहरी पनि परिचालन गरिएको छन् र स्थानीय क्लबका स्थानीय स्वयंसेवकहरू र स्थानीयताका कर्मचारीहरू पनि र नगर प्रहरी पनि शान्ति सुरक्षा कायम गर्नका लागि परिचालन गरिएको हुन्छ।
अनि सुरक्षा व्यवस्थापनलाई कसरी लिइन्छ?
यहाँ महोत्तरीमा सुरक्षा व्यवस्थापन एकदम चुस्त दुरुस्तका साथ परिचालन गरिएको हुन्छन्। महोत्तरीका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हिजै जलेश्वरमा बसेको बैठकले मेलामा यो दसैँ अवधिभरि राजमार्ग सुरक्षा, त्यसपछि ग्रामीण भेगका सुरक्षा र मठ मन्दिरका सजाइएका मूर्तिहरूको सुरक्षा व्यवस्थापन गर्नका लागि व्यापक रूपमा प्रहरी परिचालन गर्ने, सिभिल पोसाकमा प्रहरी परिचालन गर्ने भन्ने निर्णय गरिएको पनि हामीलाई महोत्तरीका प्रमुख जिल्ला अधिकारीले जानकारी गराएका छन्।
योभन्दा अघिल्लोको वर्षको बडा दशैंको समयमा भनौँ या नवरात्रको समयमा र यो वर्षको नवरात्रको समयमा केही कार्यक्रमहरूमा फरकता पाइनेछ या चाहिँ त्यही नै विधि वा चाहिँ कार्यक्रमहरूलाई निरन्तरता दिने अलिक फरक कार्यक्रमहरू केही छन्? किनभने यो दशैंको समयमा विभिन्न स्थानमा मेला लाग्छ, बजारहरू खुल्छन्, त्यो विषयलाई पनि जोड दिनुहोस् न।
महोत्तरीमा गत वर्षभन्दा पनि यस वर्ष सेमै छ। तपाईँको महोत्तरीको शक्तिपीठ सोनामाईमा सप्तमीदेखि नवमीसम्म भूत मेला लाग्ने गरेको हुन्छ र बर्दिवासमा, गौशालामा धार्मिक प्रवचन कार्यक्रमहरूको सञ्चालन हुन्छन्। फरक गत वर्षभन्दा फरक केही पाइएको छैन।
हस्, धन्यवाद र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महोत्तरीबाट हाम्रा खबरदाता कमलेश मण्डल र हामीलाई महोत्तरीमा आज घटस्थापना कसरी गरियो यो विषयमा जानकारी दिनुहुँदै महोत्तरीको मटिहानीमा कलश यात्रा गरिएर घटस्थापनाको कार्यक्रम वा विधिलाई समापन गरिएको छ र आजबाट बडा दशैं सुरु भएसँगै चहल पहल बढेको छ भने सोनामाई स्थानमा पनि त्यसैगरी जलेश्वरको राजदेवी मन्दिरमा पनि त्यहाँ घटस्थापना गरिएको र त्यसमा स्थानीय प्रशासनको सहभागिता रहेको छ र सुरक्षा व्यवस्थापनलाई चुस्त दुरुस्त बनाइएको छ भने विभिन्न समूहले पनि यसमा सहयोग गरेको छ र ती स्थान वा चाहिँ मटिहानीमा रहेको एक पण्डाल एक महिना अगाडिबाटै बनाउन सुरु गरिएको, स्थानीयको सहयोग सँगसँगै स्थानीय प्रशासनले पनि सहभागिता जनाएको भनेर हाम्रा खबरदाता कमलेश मण्डलले हामीलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, आजबाट हिन्दूहरूको महान पर्व बडा दशैं सुरु भएको छ। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म यानि कि 15 दिन धुमधामका साथ मनाउने गरिन्छ र आज बडा दशैंको सुरुवातसँगै घटस्थापना गरिएको छ, घर घरमा जमरा राखिएको छ र विभिन्न।